सोधौँ, मैले नबिर्सिहालौँ भनेर यो तीनटा राष्ट्रपति कोही पार्टीका भए, कोही व्यक्तिका भए, यस्तो पनि देखियो भन्नुभयो नि, नदेखिएको होइन। रामवरणको कार्यकाल पनि देखियो, विद्या भण्डारीको कार्यकाल पनि देखियो, अहिले रामचन्द्र पौडेलको पनि देखिराखिया छ, समस्या छ। तर तपाईँले यो पनि त भुल्नु भएन नि सर, पृथ्वीनारायण शाह र महेन्द्र राजालाई एकछिन छोड्नुहोस्, उहाँहरूलाई अलिक छुट्टै उच्च स्थानमा राखौँ, बाँकी राजाहरूको इतिहास हेर्नुहोस् त, बाँकी राजाहरूको इतिहास हेर्नुहोस् र टाढा नजानुहोस्। त्रिभुवनको पालामा नेपालमा हुने मन्त्री परिषद बैठकमा को को आउँथे भारतबाट, को को बस्थे भन्नुहोस् त? ती दिन थिएनन्, पञ्चायत कालमै होइनन्, भारतीय सेना नेपालको धरतीमा थियो। यद्यपि कीर्तिनिधि विष्टले त्यो बेलामा चाहिँ पठाए, फिर्ता पठाए। इतिहास एउटा दुईटा घटनाले मात्रै गणतन्त्र ठिक, राज संस्था बेठिक, राज संस्था ठिक, अर्को बेठिक भन्ने हुँदैन। हरेक कालखण्डमा भएका छन् नि, यो कुरा त भुल्नु भएन नि तपाईँले।
अब म बोलौँ?
बोल्नुहोस् न।
हस्, तपाईँले बेला बेलामा के भन्ने गरिन्छ भने नि, 240 वर्षको राज संस्थामा राजाले के गरे भन्ने गरिन्छ नि। 240 वर्षको राज संस्थामा सुगौली सन्धि नभएसम्म नेपालका राजाहरूले यो देश बनाउनमै समय खर्च गरिए। के त्यो नाकाम गरे? नाकाम गरे त्यो। उनी अरू केहीमा फोकस भएन त्यति बेलासम्म, देश बनाउनमा खर्च गरे। त्यसपछि भीमसेन
नाम लिनुहोस् त, राजाहरूको नाम लिनुहोस् त। तपाईँ राजेन्द्र वीरविक्रम शाह, सुरेन्द्र शाहको कुरा गरेको, तपाईँले भीमसेन थापाको, अमरसिंह थापाको, भक्ति थापाको पनि त कुरा गर्नु पर्यो नि।
फेरि तपाईँ प्रश्न त सोध्नुहोस्, तर ती 15-20 सेकेन्ड बोल्ने बित्तिकै नकाटिदिनुहोस् के, नत्र तपाईँले फेरि मैले अर्को जवाफ दिनुपर्छ। अघिल्लो प्रश्नको जवाफ दियो कि भीमसेन थापाको नाम लिएको भन्ने कुराको जवाफ दियो, अब फेरि अप्ठ्यारो परिसक्यो होइन। भीमसेन थापाले धेरै समय फेरि त्यसपछि शासन गरे हो। 2007 सालपछि जब प्रजातन्त्र स्थापित भयो, 15 सालसम्म राजनीतिक दलहरू अहिले जसरी झैझगडा गरेका छन्, जे जे गरेका छन् त्यही त्यही गरेर धेरै वर्ष बित्यो। त्यही बेलामा हो तपाईँले अघि भनेको 18वटा चेकपोस्ट उत्तरी नाकामा स्थापित भएको। र राजा महेन्द्रले जब 17 सालमा पञ्चायत शासन आफ्नो हातमा लिए, त्यो 17 सालको लिने कामको मैले धेरै ठाउँमा आलोचना गरेको छु। तर कहिलेकाहीँ मलाई के पनि लाग्छ भने यदि त्यो 17 सालमा राजा महेन्द्रले नलिएको भए यो देशको अस्तित्व त रहन्थ्यो भन्ने पनि लाग्छ कहिलेकाहीँ। हेर्नुहोस्, र त्यो देश यदि राजा महेन्द्रले 17 सालदेखि पुसमा लिएपछि भन्नुहोस् न, झन्डै 10 वर्षमा जुन शासन गरे, एकछिन 10 वर्षमा जुन शासन गरे, उनले सम्भवतः 20 वर्ष शासन गर्न पाएको भए सायद सिङ्गापुरको ली क्वान you भनेर जसरी हामी संसारभरि कुरा गर्छौँ नि, झन्डै झन्डै त्यति नै क्षमता
जुन सक्रिय राजतन्त्र थियो त्यति बेला,
त्यति बेला राजा महेन्द्रले गरेको काम आज पनि हाम्रो विकासदेखि, हाम्रो राष्ट्रियतादेखि, हाम्रो राष्ट्रवाददेखि सबैको जग
सर, मैले यहाँलाई नम्र निवेदनै अघि गरिहालेँ त, पृथ्वीनारायण शाह र राजा महेन्द्रलाई अलि उच्च स्थानमा राखेर कुरा गरौँ है। मैले भनिसकेँ सरलाई अघिको मेरो प्रश्न सोध्नुभन्दा अगाडि नै यो देश बनाउने, विस्तार गर्ने, निर्माण गर्ने, विकास गर्ने।
सर सर भने मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ, मलाई रविन्द्रजी भनिदिनुहोस् न प्लिज।
होइन, तपाईँ मेरो सर, एउटा के हो भनेदेखि तपाईँ मेरो आज गेस्ट हो, त्यस कारणले मेरो तपाईँ सम्मानित हुनुहुन्छ, मैले सम्मान गर्नुपर्छ तपाईँलाई।
रविन्द्रजी नै भनिदिनुहोस् प्लिज। गेस्ट भयो भने
यो मेरो इथिक्सभित्र पर्छ, मलाई छोडिदिनुहोस् यो कुरा है। मैले अघि तपाईँलाई निवेदन गरेँ कि पृथ्वीनारायण शाह र महेन्द्रलाई उच्च ठाउँमा एकछिन राखौँ, बाँकी राजाको कुरा गरेको। अब पर्खिनुहोस् है, मलाई मेरो उत्सुकता क्लियर गरिदिनुहोस्, तपाईँले मजाले बोल्नु होला। मेरो उत्सुकता
तर बिचैमा काट्नु भने अर्को प्रश्नको जवाफ दिनुपर्छ मैले है।
पर्खिनुहोस् है, धेर घुमाएर बोल्नुहुन्छ त्यसकारण
मैले धेरै घुमाएको छैन, तपाईँ धेरै घुमाएर त्यसो भएर तपाईँ धेरै घुमाएर प्रश्न सोधिराख्नु भएको छ।
के सामान्य प्रश्न सोध्ने, चट्ट जवाफ आओस् भन्नलाई नि। मेरो प्रश्न थियो के थियो भने सर, सक्रिय राजतन्त्र हुँदा राजा महेन्द्रले 17 देखि 27 भनौँ न, 28मा त बित्नुभयो, जे फाउन्डेसन बनाउनु भयो अहिले कम्युनिस्ट नेता पनि सम्झिन्छन्। सक्रिय राजतन्त्र हुँदा त्यो हुँदो रहेछ भन्ने। तर त्योभन्दा अगाडिको एकछिनलाई मान्नुहोस्, अब त्रिभुवनदेखि महेन्द्रसम्मकै जो सेरेमोनियल भन्नुहोस्, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र थियो, बीपीहरू हुनुहुन्थ्यो, मातृकाहरू हुनुहुन्थ्यो, त्यो बेलामा नेपालको मन्त्री परिषदमै भारतका मान्छे एम्बेसडरहरू आएर बस्ने कहानी पनि तपाईँलाई थाहा छ। सुन्नु न सर, मेरो प्रश्न आउँदैछ। र अर्को तपाईँले भन्नुभयो पोस्टहरू जुन जुन बसेर पछि महेन्द्रले फर्काए नि, अब यहाँ रविन्द्र मिश्रहरूले परिकल्पना गरेको राज संस्था सेरेमोनियल राज संस्था भएरै पनि त हस्तक्षेप त रोकिँदो रहेनछ, पोस्टहरू त यहाँ बस्दा रहेछन्, आर्मीका बुट त बजारिँदा रहेछन्। तपाईँले के भन्नु पर्यो खोजेको राज संस्था महेन्द्रको जस्तो सक्रिय, यदि तपाईँले खोजेको सेरोमोनियल हो भने त्यो फेलियर भइसक्यो भनेर बीपी र महेन्द्र पालाकै 17 सालको अगाडिकोले प्रमाणित गर्यो। अब के भन्नुहुन्छ तपाईँ?
होइन,
अब मजाले बोल्नुहोस्।
17 साल अगाडि झैझगडामा गयो, राजा महेन्द्रले लिए, सक्रिय राज संस्था 2046 सालसम्मै भयो, होइन त? 46 सालसम्मै भयो नि सक्रिय राज संस्था। हामी अब समय जुन क्रममा छौँ, जस्तो किसिमको समयमा छौँ र 46 साल यता नेपालमा प्रजातन्त्रको लोकतन्त्रको जरा जरा गाउँ गाउँमा जसरी पसिसकेको छ, अबको समयमा तपाईँले फेरि सक्रिय राजतन्त्र खोज्नुभयो भने त्यो नेपालले धान्न सक्दैन, त्यो सक्दैन। यसको अर्थ हामी जे खोजिराखेको छौँ त्यो बेस्ट, डेमोक्रेसीलाई पनि त वर्स्ट मध्येको बेस्ट भन्ने त हो नि, होइन? जे उपलब्ध छ त्यसमध्येको बेस्ट खोज्ने हो। र अबको समयमा खोज्ने भनेको के हो भने एउटा मियो, मैले कुसन संस्था भनेर लेखेको छु विचारभन्दा माथि देशमा, जहाँ अप्ठ्यारो पर्दाखेरि आड लाग्न सकियोस्। स्वर्गीय वरिष्ठ अधिवक्ता गणेश राज शर्माको शब्दमा भन्ने हो भने अँध्यारोमा बाल्ने टर्च लाइट हो कि टर्च लाइट भन्नुहुन्थ्यो। भनेको अँध्यारो देश भूराजनीतिक रूपमा आन्तरिक रूपमा जति संवेदनशील छ, कुनै बेला अप्ठ्यारो पर्ने स्थिति आयो भने त्यो एउटा राज संस्था छ जसले भनेको सबैले सुन्छन्, सबैले मान्छन् भन्ने विचार हो, भन्ने धारणा हो। त्यसको लागि राज संस्था चाहिने हो। र सँगसँगै कतिपय विदेश नीतिका कुरामा, सुरक्षाका कुरामा र न्यायका कुरामा जुन कुरा राष्ट्र प्रमुखका संवैधानिक व्यवस्था अनुरूप नै पुग्ने गर्छ, त्यो व्यवस्थामा त्यो राष्ट्र प्रमुखले पार्टीको, गुटको, व्यक्तिको हित हेरेर काम नगरोस्, त्यसले देशको हित हेरेर काम गरोस् भन्ने चाहना हो।
होइन, भोलिका दिनमा एपीजे अब्दुल कलाम जस्ता चाहिँ नि राष्ट्रपति पनि त बनेर यो देशमा आउलान्, राम्रा राम्रा नागरिक पनि राष्ट्रपति बनेर आउलान्। खैर त्यो कुरा फरक छोडिदिउँ, तर एउटा सर, यो गणतन्त्र आएको 15 वर्ष भएको होइन?
हस्, हो।
सदियौँदेखि त राज संस्था नै थियो त, देश किन बनेन?
फेरि त्यही भन्नुभयो, हेर्नुहोस् अब फेरि यसबाट बिचमा अर्को प्रश्न नसोध्नुहोस्, म छोटकरीमा, अति छोटकरीमा दिन्छु।
किन बनेन?
240 वर्षको राज संस्थाको इतिहासमा राजाले सक्रिय भएर देशको लागि काम गरेको जम्मा वर्ष कति छ? मूलतः 7 साल पछि नै हो, मूलतः। र 7 साल पछिको समय तपाईँले हेर्नुभयो भने जुन बेला 7 देखि 15 को बीचमा दलहरूले गज्याङ मज्याङ र झगडै झगडामा बिताए, महेन्द्रले गजब गरे, वीरेन्द्रले अत्यधिक राम्रो गर्न सकेनन्, तर बिगारेको थिएन। वीरेन्द्रको पालामा पनि देशको राष्ट्रियता, देशको अन्तर्राष्ट्रिय सम्मान, देशको भौगोलिक अखण्डता, होइन, देशको विकासको एउटा गति सुस्त थियो। यहाँ हेर्नुहोस्, अग्रगामी भन्नेहरूले कहिलेकाहीँ लेख लेखेको देख्छु म, निरन्तर लेख्छन्, राम्रा राम्रा अर्थशास्त्रीहरूले निरन्तर लेख्छन्, होइन? 46 सालमा सन् 1990मा त नेपालको पर क्यापिटल इन्कम $200 थियो, अहिले त $1200 पुग्यो, त्यसो हुनाले कस्तो राम्रो विकास भयो भन्छन्। वाहियातीको सीमा हुन्छ। त्यति बेला 1990मा भारतको पर क्यापिटल इन्कम $375 थियो, चीनको पर क्यापिटल इन्कम $350 थियो। यो म वर्ल्ड ब्याङ्कको डेटा कोट गर्दैछु। त्यति बेलाको समय हेर्नुभयो भने भारत चीनको पनि आर्थिक वृद्धि दर सुस्त नै थियो, सुस्त नेपालको मात्रै होइन, तर जहिले पनि यी अर्थशास्त्रीहरू के गर्छन्, नेपालको चाहिँ खत्तम थियो भनेर झिकेर देखाउँछन्। अनि तपाईँहरू जस्ता मान्छे के गर्नुहुन्छ, हो त नि खत्तम त भयो नि, के भयो त भनेर भन्नुहुन्छ। किनभने नयाँ पुस्तामा यस्तो गलत भाष्य हालिदिएको छ।
मेरो मूल प्रश्नको जवाफ पाएको छैन है सर मैले।
त्यस कारणले पख्नुहोस्, अझै यसैमा आउँछ। त्यसपछि 1990 पछि हेर्नुभयो भने मिड 1990 पछि भारतको पनि विकासको क्रम सुट गर्यो, चीनको पनि सुट गर्यो। आज चीनको पर क्यापिटल इन्कम झन्डै $10,000, भारतको झन्डै $2,500, नेपाल $1,200मा। त्यो पनि विदेश पठाएको विदेशबाट आएको रेमिटेन्सले अलिकति चलायमान बनाइदिएको अर्थतन्त्रको कारणले। त्यस कारणले गलत भाष्य निर्माण नगरौँ। एक दोस्रो,
त्यही भएर त यो देशमा अब राजा आउने नआउने, राज संस्था आउने नआउने कुरा भन्दाखेरि पनि पोलिटिकल कल्चर डेभलप गर्नु पर्यो, राजनीतिक संस्कार बसाउनु पर्यो। व्यवस्था धेरै परिवर्तन भएका देख्यौँ हामीले, तर पोलिटिकल कल्चर जुन नेतामा, लिडरसिपमा, the leader is one who knows the way, shows the way, goes the way भनेर हामी भन्छौँ नि, त्यो नभएको कारण देश बनेन नि। राजा हुनु र नहुनुले देश बन्ने नबन्ने हुन्छ र सर?
ल ल जगदीशजी, यहाँ अर्को एउटा भाष्य के छ भने तपाईँले भन्नुभयो नि leader is the one who shows the way, knows the way, goes the way भने नि, लिडरै नेता नै सबै कुरा हो, उसले जानेको हुन्छ, बुझेको हुन्छ, उसले बाटो देखाउँछ भन्नुभयो नि।
Knows the way, goes the way.
र नेपालमा तपाईँहरू जस्ता युथहरूमा हालिदिएको अर्को भाष्य, गलत भाष्य के हो भने नेता बिग्रेको हो, व्यवस्था बिग्रेको होइन, व्यवस्था र व्यक्ति फरक कुरा हो भनेर भाष्य हालिएको छ। संसारमा जहिले पनि व्यवस्था र व्यक्ति यसरी जोडिएको हुन्छ। कुनै ठाउँमा व्यक्ति निरन्तर खराब भएपछि व्यवस्था फेल हुन्छ, कतिपय ठाउँमा व्यवस्था एकदमै क्रूर हुन्छ, व्यवस्था फेल हुन्छ। हो, यो दुईटा जोडिएको हुन्छ। व्यक्ति जस्तो सिङ्गापुरमा अथवा चीनमा भन्नुहोस् न, हाम्रा अग्रगामीहरूको लागि त चीन त पश्चगामी देश, किनभने त्यहाँ त तानाशाह छ होइन, त्यहाँ त प्रजातन्त्र छैन। उनीहरूको लागि, हाम्रा अग्रगामीहरूको लागि त चीन त पश्चगामी, खाडीका विकसित देशहरू सबै पश्चगामी, तपाईँको सिङ्गापुर पश्चगामी, प्रजातन्त्र देखावटी मुखडा मात्रै छ। तर त्यहाँ प्रजातन्त्र नहुँदा पनि व्यक्तिले राम्रो गरिदिएको हुनाले त्यो टिकेर बसेको छ। नेपालमा के भयो, निरन्तर व्यक्तिहरू त्रुटिपूर्ण हुँदै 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 गएपछि के हुन्छ, व्यवस्थाले समाजको पत्र पत्रलाई जर्जर बनाइदिन्छ, पतित बनाइदिन्छ। नेपालको समाजको पत्र पत्र जर्जर र पतित भइसक्यो। त्यसो हुनाले अब यसलाई तपाईँले सर्भिसिङ मात्रै गर्न खोज्नुभयो भने यसले रफू मात्रै भर्छ, प्वाल मात्रै टार्छ।
गर्नु के पर्यो?
यसले ओभरअलिङ गर्नुपर्छ।
ओभरअलिङ के गर्नु पर्यो?
हो, ओभरअलिङ भनेको यहाँ राजनीतिक दलले पनि धेरै गल्ती गरे, यहाँका जनताले पनि धेरै गल्ती गरे। हेर्नुहोस्, राजनीतिक दलले गल्ती गर्यो भने जनताले सुधार्न सक्छन्, जनताले गल्ती गर्न थाले भने राजनीतिक दलले जनता सुधार्न गाह्रो पर्छ। कि नेपालमा जनताले नै गल्ती गरे, राजनीतिक दलले नै गल्ती गरे, राजाले नै गल्ती गरे। अब कसैले कसैलाई दोष नदिकन हामी सबैले गल्ती गर्यौं र यस्तो संसारमै सुन्दरतम हुन सक्ने र असाध्यै विकसित हुने देशलाई हामीले यस्तो नाजुक अवस्थामा राख्यौं। हामी सबैले विगतबाट पाठ सिकौं र शान्तिपूर्ण समझदारी मार्फत नवीन समझदारीमा जाउँ, जहाँ राजा, राजनीतिक दल र जनताको एउटा नयाँ समझदारी होस् भन्ने।
त्यो 47 सालको संविधानले त्यही व्यवस्था गरेको होइन त सर?
अनि
गरेको होइन तपाईँले भने जस्तै।
संसदमा लौडाकाण्ड र धमिजा काण्ड गर्ने, अनि तपाईँको काठमाडौँमा सांसद, पुरुष सांसदले सुत्केरी भन्दा खाँदाखेरि गाउँमा बन्दुक उठाएर मान्छे मार्ने यिनीहरूले गरे होइन? किन बिगारे?
अनि अब राजालाई, राज संस्थालाई फर्काएर ल्याउँदा फेरि त्यो हुँदैन भन्ने कुराको ग्यारेन्टी कहाँ छ?
त्यसै भएर त म हो
कहाँ छ? मेरो मूल प्रश्नको जवाफ दिनुभएको छैन है तपाईँले।
जगदीशजी, ग्यारेन्टी त तपाईँ र म अहिले कुरा गर्दा गर्दै एकजना पुक्लुक्क हुँदैन भन्ने ग्यारेन्टी कहाँ छ? छ ग्यारेन्टी छ?
तर नजिर के छ भने, नजिर रविन्द्र मिश्रज्यू, नजिर के छ भने 2007 सालदेखि 17 सालसम्मको त्रिभुवन महेन्द्रको पालाको समयको त्यति बेलाको अवस्था, नाजुक अवस्था।
छैन।
अनि मलाई यदि भन्ने अनुमति दिनुहुन्छ भनेदेखि 47 सालदेखि तपाईँको झन्डै झन्डै 63 सालसम्मको सक्रिय राज संस्था पनि हेरियो र संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्रको त्यो अवस्था पनि हेर्दाखेरि त्यो नाजुक राजनैतिक अस्थिरता, चलखेल, त्यो घृणित कार्य राजनैतिक रूपमा जे जति भए नि, ती अवस्थाले राजा आउनु र नआउनुले राज संस्था फेरि यदि सेरेमोनियल हो भने तपाईँले भनेको सेरेमोनियल राज संस्था फर्किनु वा नफर्किनुले कुनै अर्थ राख्ने छैन। मैले यो नम्र आरोप यहाँलाई लगाएँ भने
यो आरोप भएन, यो तपाईँको विचार भयो होइन। तपाईँलाई म फेरि पनि के भन्न चाहन्छु भने नि, राजा आएर यो देशको वात रूपान्तरण हुन्छ भन्ने कुरा होइन।
तपाईँले खोजेको त रूपान्तरण हो नि।
सुन्नुहोस् न, मैले दुईटा कुरामा जोड दिएँ, तपाईँले बिर्सिनु भयो। मैले दुईटा कुरा, एउटा देशको दीर्घकालीन हित, देशको लङ टर्म सेक्युरिटी, देशको दीर्घकालीन सुरक्षा एउटा पाटो, त्यसपछि देशको रूपान्तरणको अर्को पाटो, यो दुईटा पाटो जोडिएको छ। तपाईँले देशको दीर्घकालीन हितलाई सुनिश्चित नगरिकन तपाईँले रूपान्तरणको बाटोमा ज्यान गए जान सक्नुहुन्न। अहिले नेपालको दीर्घकालीन हित सङ्कटमा परेको अवस्था हो, जहाँ यो देशमा बेलायतका महाराज महारानीहरू आउँथे, यो देशमा जर्मनीका चान्सलर आउँथे, यो देशका राष्ट्र प्रमुखलाई राजकीय भ्रमण मात्रै होइन, राजकीय भ्रमणमा अमेरिकामा बोलाइन्थ्यो, बेलायतमा बोलाइन्थ्यो। अहिले यो देशका राष्ट्र पख्नुहोस्, एकछिन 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 छैन, पख्नुहोस्, एकै सुन्नु सुन्नु सुन्नु, भएन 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 भएन, तपाईँ
तपाईँको मन र मस्तिष्कले फरक बोलिरहेछ के सर? तपाईँ हरेक उदाहरण, तपाईँ सुन्नुहोस्, यहाँ चाहिँ रोके सर, यहाँ होइन, यहाँ रोके, यहाँनिर रोके, प्लिज सर रोके। तपाईँ हरेक उदाहरण तपाईँ चाहिँ सक्रिय राज संस्था भएको बेलाका पालाका दिनुहुन्छ।
खोजी चाहिँ तपाईँ सेरोमोनियल राज संस्था खोजिराख्नु भएको छ कि?
ए बाबा, मैले तपाईँलाई अघि उत्तरमा भनिनँ, अहिलेको
होइन, तपाईँ कुरा गर्नुहुन्छ महेन्द्रका पालाका, वीरेन्द्रका पालाका अथवा पञ्चायत व्यवस्थाका अथवा यो देश कसले बनायो भनेर पृथ्वीनारायण शाहका कुरा गर्नुहुन्छ।
मलाई सुन्नुहोस् न, तपाईँ म
बाँकी त यो बीचमा 11वटा पुस्ता उनीहरूले चलाए नि, तिनका अभिगत, ती राजाहरूका अभिगत जो ऐस आराम सुख सुविधामा यो देशलाई दाउमा राखेका कोही उदाहरण छैनन्।
कसले राख्यो त्यसरी यो देशलाई दाउमा? कसले राख्यो?
प्रताप शाह, पर्खिनुहोस् है, प्रताप शाहदेखि नै आउन, प्रताप शाह आउनुहोस्, रणबहादुर शाह आउनुहोस्, सुरेन्द्र आउनुहोस्, राजेन्द्र आउनुहोस्, पृथ्वी वीरविक्रम हुँदै तपाईँको चाहिँ त्रिभुवनसम्म आएर ज्ञानेन्द्रसम्म आउँदाका अवस्था हेर्नुहोस् त।
अनि देश हेर्नुहोस्, अनि तपाईँको यो देशलाई ती राजाहरूले राणाको पालामा समेत यो संस्था चाहिँ चाहिन्छ भनेर आफूलाई श्रीतिन बनाएर त्यो राज संस्थालाई किन राखे? किन राखे? त्यसको अर्थ छ। हेर्नुहोस्, फेरि बिचमा तपाईँले काट्नुहुन्छ, अघि सोधेको प्रश्न फेरि फुस्किसक्यो। तपाईँले सोध्नु भएको थियो एउटा, बिचमा आफै के के भन्नुभयो फेरि फुस्कियो। तपाईँले के सोध्नु भएको थियो भने तपाईँ सुन्न, तपाईँ होइन नि, तपाईँले सोधेको प्रश्न मैले सम्झेँ।
होइन, राजाले गरिरहेछन् भनिराख्नु भएको छ तपाईँले, यस्तो भिजिट उस्तो भिजिट भन्दै हुनुहुन्थ्यो।
तपाईँले सोधेको प्रश्न के हो भने तपाईँ सेरिमोनियल राज संस्था, संवैधानिक राज संस्था खोजिराख्नु भएको छ, तर उदाहरण चाहिँ तपाईँले सक्रिय राजतन्त्रको दिइराख्नु भएको छ भन्नुभयो। मैले तपाईँलाई अघि नै उत्तर के दिइसकेँ भने सक्रिय राज संस्था त्यति बेलाको समयमा भयो। अब नेपालको परिवेशमा, नेपालको लोकतान्त्रिक परिवेशमा तपाईँले सक्रिय राज संस्था खोजेको हो भनेर मेरो मुखबाट निकाल्न खोज्नुभयो भने ज्यान गइसक्नुहुन्न। म भन्दै भन्दिनँ, भन्दै भन्दिनँ। तपाईँ जति घुमाएर यही विषयमा तपाईँ तर्क गरिराख्नुहोस्, म सक्रिय राज संस्था चाहिन्छ भनेर भन्दै भन्दिनँ। म के चाहिँ भन्छु भने अब हामीले 46 सालपछिको अवस्था नै देख्यौँ, 62-63 सालको अवस्था नै देख्यौँ, पञ्चायतको अवस्था नै देख्यौँ। यो सबै 70 वर्षलाई हेर्दाखेरि नेपालमा राजाले नै गल्ती गरेछन्, राजनीतिक दलले नै गल्ती गरेछन्, नेताले नै गल्ती गरेछन्, जनताले नै गल्ती गरेछन्। अब नगरौँ, पुग्यो, धेरै अन्याय भयो, यो देशमाथि धेरै अन्याय भयो, तपाईँहरू जस्ता युवामाथि अन्याय भयो।
त्यो त कस्तो राम्रो कुरा।
अब एकचोटि सबले सबलाई क्षमा दिउँ। अब आएर तपाईँको एक किसिमले भन्ने हो भने राजाले पनि राज संस्थावादीलाई अब न्यूनीकरण गरेर हेर्नु त यो राज दलहरू कति अगाडि बढ्न सक्दो रहेछन्। अहिले पनि मार्ग परिवर्तनका तीनवटा प्रमुख मुद्दा मध्ये संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र संघीयता खारेजीको मुद्दा मध्ये संघीयता खारेजी र हिन्दू राष्ट्रको बारेमा कोही जिब्रो चपाएर कोही फटकारेर बोल्न थालिसके। राज संस्था एउटा चाहिँ अब जनताले घचाडेर ल्याउँछन्, तर कसैले कसैलाई न्यूनीकरण नगरौँ र अब शान्तिपूर्ण संक्रमणबाट नवीन समझदारीमा जाउँ। यो गर्न सकिँदैन भनेर त मैले भने।
शासन गर्ने त जनताले हो नि, होइन? शासन गर्ने अथवा देश चलाउने
हे बाबा, मैले कहिले जनताले होइन भने, मैले जनताले हो भनेको छु भने मैले अहिले अन्तर्वार्ता भरि
होइन त। अब यसरी पनि त जान सकियो नि, यसरी पनि त जान सकियो नि। यो यिनै राष्ट्रपतिलाई राम्रो बनाउन दलीय भागबण्डामा भन्दा, कोटामा भन्दा, वंशजको आधारमा जन्मेर पनि समय कहाँबाट कहाँ पुगिसक्यो।
हेर्नुहोस्।
जन्मको आधारमा कसैलाई किन राजा मान्नु? कर्मको आधारमा बनाउन, बरु वैज्ञानिकलाई बनाऊ, साहित्यकारलाई बनाऊ, कविलाई बनाऊ, अर्कोलाई बनाऊ, जहाँ राजनीतिक हस्तक्षेप उसले बरु नसहोस्।